त्यसै कारण परमेश्वरको वचनमा कुनै कुराको असम्भव छैन, सबै सम्भव छ। पास्टर, हामी अगुवाहरूले मण्डलीले दिने चाहिँ परमेश्वरको वचन हो। तर जब तपाईँले तपाईँको सेवकाईमा मण्डलीलाई वचनले भरपुर पार्नुहुन्छ नि, तपाईँको मण्डलीले तपाईँलाई कहिले पनि छोड्ने छैन। तपाईँको मण्डलीले तपाईँलाई कहिले पनि त्याग्ने छैन। हालेलुया। किनभने तपाईँले आफ्नो सेवकाईलाई चाहिँ आफ्नो ज्ञानमा, बुद्धिमा, आफ्नो योग्यतामा होइन, तपाईँले आफ्नो सेवकाईलाई चाहिँ परमेश्वरको वचनको जगमाथि बसालिएको कारण तपाईँको सेवकाई सबैभन्दा शक्तिशाली सेवकाई हुनेछ। हालेलुया। जति तपाईँ वचनमा रहेर तपाईँले प्रार्थना गर्नुहुन्छ, जति तपाईँले वचनमा रहेर आराधना गर्नुहुन्छ, जति हामीले परमेश्वरको वचनभित्र रहेर घोषणा गर्छौँ, त्यो वचन तपाईँको लागि जीवित हुँदछ। आमेन। त्यो वचन तपाईँको लागि शक्तिशाली हुँदछ। हालेलुया। त्यो वचनले हलचल ल्याउँदछ। आमेन। नबनेका कुराहरू बनिँदछ। आमेन। असम्भव कुराहरू सम्भव हुँदछ। हालेलुया। भत्किएको कुराहरू निर्माण हुँदछ। आमेन। केले? वचनले। आमेन। केले? केले? आज मण्डलीमा नि वचन के भएन? जीवित भएन। वचन चाहिँ लिखित मात्रै भयो। लेकिन यो लिखित वचन जीवित हुनुपर्छ। आमेन। त्यो आगोबाट भएर जाँदा त्यो आगोले तँलाई हानि गर्ने छैन। आमेन। त्यो नदीबाट भएर जाँदा तँलाई नदीले डुबाउने छैन। हालेलुया। किनभने तँ मेरो दृष्टिमा अनमोल छस्। हालेलुया।